काम गरेको देखाउनु पर्छ कि दिदी, काम कहिले पनि सानो ठुलो हुँदैन, सोच मात्र हो। खै यस्तो। ल गाई, चितवनमा नि चारवटा घाम लाग्न थालेछ। हिजो अस्तिसम्म दुईवटा लाग्थ्यो कि आज चारवटै लाग्ने भयो नि। So finally welcome back to my channel The Vlog. सबैजना हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। चितवनमा गर्मी बढिरहेको छ, सबैजनाले अहिले पानी व्यस्त, एकदम धेरैभन्दा धेरै पानी पेल्नु होला। सो त्यही हो, आज न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। सो अनि यो घाममा किन यसरी निस्केर हिँड्ने होला भन्नु होला होइन। सो आज चाहिँ काम चाहिँ एकदम होल्डमा राखेर आज भन्दा स्पेसल्ली गेम छ। 2-4 दिन भयो थियो अब गेम हेर्न नआएको। सो भान्जा गेम सेमको लागि जाँदैछु। हरिदाई, ओ दाई, हरिदाई, घाम त के हो यो? घामलाई यसो माथि नै गएर छेकेर आउनुपर्छ कि यहाँ? यहीँ छ
सौरभ।
अनि भान्जा कस्तो हान्ने आज गोल?
गोल हान्ने होइन डिफेन्स जसरी कस्तो बल रोक्ने हो?
होइन, कस्तो बल रोक्ने, कतिको पास खेल्ने, अस्ति अस्ति भिडियोहरू चाहिँ मैले हेरिरहेको थिएँ, राम्रो पास खेलेर एक गोल हाने होइन। आज के छ त नि स्पेसल्ली आज चाहिँ एकदम झन् झन् जोस आउँछ नि त होइन। जति कति गेम जित्यो अरे?
4 गेममा 3 गेम जित्यो। अब बिएफसी हो, अब अनि चितवनको चल्दो बल्दो नै हो, तर जस्तो भए पनि आफ्नो बेस्ट खेल्ने हो।
भान्जाले फेरि चल्पो नै हान्छन् यो बेला। फेरि कस्तो भने फाइनली यो बेला चाहिँ
के नौलो देख्नु भने फेसमा
विशेष देखेँ मैले, म के बयान गर्नै पऱ्यो होइन तिम्रो।
फेसियल गरेर आइदिएको कि मुखमा।
अनि फेसियल गरेर गोरो चस्मा लगाएर सक्ने भएन। यो मेन अनुहार राम्रो हुनुभन्दा नि गेम चाहिँ राम्रो बनाउनु पर्छ कि, मौका यही हो नि त चिनाउने आफूलाई। सो त्यही भएर अनि आज गेम छ भान्जाको गेमको लागि निस्किन लागेको। अब यो घाममा यस्तो भएको छ, आमा हेट, यो बेला घाम कहिले जाला। ल दिदी, मान्छेले बालुवा चाल्ने, यो चाल्ने, त्यो चाल्ने नदेखायो भने कि आफ्नो जीवनमा गरेको र अफिसमा बस्ने मान्छेले बालुवा चाल्न सक्दैन, अफिसमा बसेर काम गर्नेहरूले।
म गेम खेल्ने अब यहाँ दर्शकहरू।
अनि हजुर पनि यहाँको चाहिँ मेन मिस्त्री हो कि हेल्परमा परिन्छ, लेबरमै परिन्छ? काम गरेर गर्मी नहुँदो रहेछ कि हौ दाइ यार। हिजो त खासै त्यस्तो गर्मी लाग्दैन, आज त आमा।
त्यहाँ बल उसले काटिदियो।
ल आज हाम्रो खेलाडीलाई विशेष पहिलो प्राथमिकता खेलाडीलाई हुनेछ बढी। आज भान्जा कस्तो हुन्छ गेम हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ होइन भान्जा? फेसियल गरेर ओहो गेम हेर न, ओहो यो त म एकचोटि अनुहार देखाउनै पर्ने भयो। फेसियल सेसियल गरेर आमा कडै जान्छ यो त।
अनुहारमा अलिकति गोरो देख्नु, कालो डल्ले।
गोरो मान्छे जति घाममा बसी त्यति गोरो। बोरा बोकेको काम गरेको देखाउनु पर्छ कि दिदी, काम कहिले पनि सानो ठुलो हुँदैन, सोच मात्र हो, बुझ्नुभयो नि? मैले नि बल बोकेर हिँड्ने, लेबर काम गरेर हिँड्ने, के गरेर हिँड्ने सपतीले बाहिर अझै पछि देखाउनु मल बोकेको अनि ल भन्छ कम के गरेर हिँड्ने भनेको कि हिँड्ने काम भनेको कहिले पनि ठुलो सानो हुँदैन क्या, सँगै नि पानी सँगै नै हो।
हो, ब्याज सुद्धा दिने होला नि त। न जग्गा हटाइदियो।
अनि अब हामी चाहिँ अब धेरै कुरा नगरौँ होइन, अब हामी चाहिँ टक्क आफ्नो डेस्टिनेसनमा होइन, अलिअलि इङ्ग्लिस त भयो नि, खेताला सेताला त लाउनु पर्दैन नि मैले होइन। सो अब टक्क पुग्नेछौँ, त्यहाँ के कस्तो हुन्छ त्यहाँ गएर देखाउने छु फ्यामिली। सो आज हेरिदिनु होला, चेकआउट गरिदिनु होला भान्जाको गेम। भन्दै अहिले हामी यहाँबाट च्यातिन लाग्यो।
पानसबाट हो, सबैलाई पानसलाई देखाउने, पानस फ्यामिलीलाई।
पानस हो पानस। उहाँ भान्जा चाहिँ पानसबाट पहिला भान्जा भने सामान्य अब भनौँ न अहिले चाहिँ यो के कप भन्छ अरे यसलाई, भरतपुर।
ए डिस्ट्रिक्ट लेभलको लिग हो, जिल्ला लिग।
यो भनेको जिल्ला लिग। यो भनेको बिस्तारै एउटा खुड्किलो हो कि होइन, मान्छेलाई गेम देखाउने यो बेला हो कि। सो यो बेला अलिकति हौसला, अलिकति सबै चिज चाहिन्छ। डल्लो मान्छेले बोराले बालुवाले तिमीलाई बोकेको कि तिमीले बालुवालाई बोकेको हुँदैन है यस्तो। फेरि मैले भन्छु नि, ए राम्रो खाएको बेला मिठो लाएर हिँडेको बेला मात्रै देखाउने, मान्छेले कुरा गर्छन् त्यसरी होइन। ओहो काँडो पुगिहाल्यो भन्छ नि, यसरी पुग्छ यसरी पुग्छ भन्नुपर्छ कि। ल त्यही हो फ्यामिली, अब हामी निस्किन्छौँ। यहाँ भान्जा पनि लिएर जानु पऱ्यो अरे, अब टक्क लिएर हामी निस्किन्छौँ।
कहिले आउनु? गुड बाई यार। लैजा लैजा।
सो गाइस नेक्स्ट दिन तपाईँहरूलाई फेरि पनि स्वागत छ। बोल्नै पनि सकेको छैन कि फ्यामिली। लास्ट चितवनमा त यो अब यो चितवन बाहेक अब बर्दिया र बर्दिया त भन्नै पर्दैन, गर्मीको झन् लास्टै गर्मी हो त्यतातिर त है। अब यता भनौँ अब इटरी, यतातिर झापा, अब के भन्छ वीरगन्जतिर कस्तो होला, लास्ट गर्मी छ चितवनमा। हिजो त गेम हेर्न जान्छु भनेर गएको फ्यामिली, भान्जाको फुटबल गेम हेर्न पर्ला भनेर गएको, यस्तो जोस जाँगर थियो, यसो भ्लगहरू पनि गर्नु पर्ला देखाउनु पर्ला भनेको। यस्तो गर्मीले नै बोल्न त के एक डिक चलेर हिँड्न पनि सकेन कि। अनि बेलुका फर्किने बेला बमिट भएर यस्तो गर्मीले लास्ट बमिट भएको फ्यामिली। हेट कस्तो डेन्जर गर्मी भइरह, अहिले सिमसिम पानी परिरह, कहिले घाम लागिरह। शीतल त शीतलै छ कि फ्यामिली, शीतल छैन भने होइन कि, तर हप्प धेरै कि लास्टै हप्प धेरै कि। सो अब काममा केटाहरू खाना खाएर नि गइसक्यो होला, 9:15-20 हुन लाग्यो होला, म चाहिँ खाना खानु लाग्यो।
अनि दही
नखाने दही अब नखाने
होइन, खाने भए ल्याइदिन्छु भनेर।
अहिले भोलि पर्सि यहाँ नि फेरि कसले ल्याएको चिप्ली भेन्डी करेला, यहाँनिर चिप्ली भेन्डी करेला के राम्रो यो कर्कलोको।
हजुर,
सो अब खाना खानु पऱ्यो फ्यामिली, खाना खाएर एकछिन रेस्ट गरेर अनि बल्ल साइडतिर जानु पर्ला। हिँड्न त भित्री आत्माबाट लास्ट गल्यो कि शरीरकै भित्री आत्माबाट के
ल्याइदिउँ अलिकति दही,
हो।
पानी हालेर।
त्यो पानी हाम के भनेर सो अब खाना खानुपर्ने हुन्छ, खाना खाएर अनि बल्ल एकछिन रेस्ट गरेर अनि बल्ल जाने जस्तो लागिरहेको फ्यामिली। मलाई त लास्टै यो हुन्छ नि यो अलिकति आज फेरि दाल करेला अनि यो यसलाई के भन्छ अरे गावा, यस्तो अब हिजोको दाल थियो फ्यामिली। अनि आमालाई लास्ट गर्मी भयो नि त, भन् खानै नखामा जस्तो भयो गर्मीले कि होइन
पानी ल्यायो।
होइन। सो म खान्छु, जस मुख फेरि नि मिठो हुन्छ कि। अब अस्तिसम्म बोडी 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 भइरहेको थियो, धन्न अब अलिकति चेन्ज हो तरकारी होइन, अझै कति कि बारीभरि बोडी छ कि होइन। लास्टै पहिला फर्सी सताइरहेको थियो, फर्सी मुन्टा फर्सीले, अब अहिले बोडीले त्यसले खाना पऱ्यो नि त होइन। सोचे जस्तो छ खानाको सन्तुष्टि भएन, यस्तो ज्यान लाग्छ कि किचिङ किचिङ भयो भने ज्यान लाग्दैन, ज्यान जुन चाहिँ पाउँछ त्यही खाइन्छ ज्यान लाग्छ। तर धेरै ज्यान लाग्यो राम्रो नै फ्यामिली। ल म खाना खान्छु, फेरि भेटौँ है ल। सो गाइस फ्यामिली, अनि हामी यसो साइडतिर आएको, आज केटाहरूले काम गरिरहेको थियो, आज हाफ काम गरेर जान्छु भनेर। अनि मेरो काको भएर म अनि यसो यसलाई नि अब हल्लिएर हिँड यसो काम गर्नु पर्ला भन्छु क्या। अब हेरौँ अब यसले काम गर्छ गर्दैन, यो खटमा झुन्डी भनेको खटमा झुन्डी भनेको मान्दै मान्दैन, झुन्डिन्छ मलाई खटमा के भन्छ नि।
डर लाग्छ र पहिले एउटा थियो, अहिले दुइटा भयो, तिनवटा हुनेवाला छ।
ए तिनवटा हुनेवाला हो, ए त्यो डर लाग्यो। ए पहिला त एक्लै एक्लै त फेरि म त क्रिसे हो त्यस्तो अनि निखिलै हो, 9 तारिक घरबाट आम फालिदिन्छु भने त्यस्तो
हाम फाल्ने हिँड्ने माया हुँदो रहेछ। आफ्नो माया नहुँदो रहेछ, अब अरूको माया हुँदो रहेछ।
व्यवहारिक भयो केटा हुनपर्छ यस्तो यस्तो व्यवहारिक। अनि आज मौसम फेरि टक्क पानी पर्ला जस्तो हो, तर पानी चाहिँ परेको छैन, बिहानभरि परेको थियो। घाम लाउने पानी पर्ने, घाम लाउने पानी पर्ने, घाम लाउने पानी पर्ने भइरहेको छ फ्यामिली। अब के गर्नु त नि, यस्तै हो अब जस। सो गाइस म त शरीर प्लात्त भएको छ, केही भन्न सकेको छैन, शरीर थाकेर भण्डो मायो निडल्स भइरहेछ। के गर्नु त नि अब भात पनि अब गर्मीले खानै मन नलाग्यो यार, यो गर्मीले भात खानु मन नलाउने, यस्तो यस्तो हुन्छ, त्यही पनि वेट घट्दैन हौ काँक्रो भाइ, किन हो?
नखाएर घट्नु भयो त के चाहिन्छ र? म जति खाएँ नि ज्यान लाग्दैन क्या।
अनि यस्तो जति खाने ज्यान लाग्दैन, मेरो जति नखाने ज्यान घट्दैन। कस्तो बेलौतीको मङ्गी अस्ना खायो।
यो साग दामी हुन्छ कि यार,
खोले साग हो नि त यो, फेरि दामी थियो खोले साग मासुसँग नि मिसिन।
यो साग खोले साग होइन,
ल खोले, ए खोले साग भन्दा के अरे, के साग भन्छ अरे?
कर्मी साग, कर्मी
कर्मी साग, कर्मी साग।
भाले त कत्रो।
ए भाले साले केही पनि नहेर फेरि हाम्रो घरतिर बोडी हेर्लास्, बोडी हेर्लास्, बारीमा लाउन पऱ्यो नि, अम्बा हेर्लास्,
किन आमा हेर्नु उयोहरू त यहीँ देखिसक्यो यार।
घिरिम्ला हेर्लास्। होइन मेरो यति हातै काटेर फालिदिउँ कि मोटो भएर मामाको हात पनि यता उता हानेको।
अस्ति त भाटाको
हेर त अम्बा कस्तो दामी दामी अम्बा।
व्यवस्था थियो यार, अस्ति त यार यहाँ त
हेट, यो सब अम्बा यो धान्नै नसक्ने भएर भाँचेको नि, यस्तो डेन्जर छ यहाँ अम्बा।
हावाहरू पनि लागेन त कसरी भाँच्नु
यो अम्बा गुलियो छ यो बवाल।
राम्रो है,
हँ
हावाहरू पनि लागेन त कसरी भाँच्नु नि?
त्यस्तो नगर काँक्रो फेरि।
टक्लक्क देखेको हेरेर अम्बा पुरै
ए यो अम्बा नि कम गुलियो छ।
उताबाट हेर्दाखेरि टक्लक्कै देखेको थियो यार, यताबाट हेर्दाखेरि टक्लक्कै देखेको थियो।
बोडी सोडी घिरिम्ला सिरिम्ला अनेक चिजमा आँखा लाउने होइन, अम्बा चाहिँ ऊ त्यो त्यही देखियो त।
यो रहेछ कि
अनि ल ल जा खै यस्तो दामी है यो अम्बा, फेरि खाएर टेस्ट गर्दैन कस्तो हो।
बाबुलाई लिएर गइदिन्छु यार, बाबुले खान्छ।
के अरे मुखमा खाएर खोइ के कुन्नीमा गाह्रो भन्ने केही होइन जस्तो लाग्यो मलाई त हो।
के मुखमा खाएर थियो
मुखले स्वाद पाएर खोइ के कुन्नीमा गाह्रो भन्ने जस्तो चिज यही हो र। यस्तो गर्नुपर्छ नि त, सेट सेट हान्नुपर्छ नि त टोइलेट गएको बेला
आँप खायो भने त झार समात्नुपर्छ होइन।
हो र। आफै झारै हो हात फेरि। हेर्नु न यहाँ अम्बा खत्रै छ कि अम्बा त।
त्यतातिर छ क्या टन्ने के हो सुगा
मकै हो नि त त्यत्रो।
त्यहाँ खतरा पाकेको रहेछ
खोइ कहाँ?
हेर्ने।
ओहो रुख रुख रुख। ओहो यहाँ त पुरै चार पाँचवटा त्यस्तै पाकेको रहेछ त है। हेर्नु न
त्यो एउटा सिङ्गल मात्र पनि पाकेर आएको रहेछ कि हेर्नु त।
खै छ्या
उठ्यो कि उठ्यो उठ्यो कि उठ्यो।
यहाँ पनि हेर्नु
ए यहाँ पाकेको रहेछ नि त एउटा अझै यही हो कि क्या हो?
तर त त्यही हो, झार त छिटो। ओइ
ओइ चितुवा
बेलौती पाक्यो। ओइ यहाँ फेरि कस्तो दामी उयो नि गर काँक्रो। एउटा झारा थियो, 10वटा झारा छ अरे। ओइ रणवीर कपुर खोइ बेलौती दामी। उयो यहाँ यो साइडमा हो त्यो, हो त्यो, हो हो त्यो। हेर्नु न यो खाले बेलौती।
अलिक नगरेर
ओए बेलौती खाने भ्याउनुहोस् है हाम्रो घरतिर।
अय्या त्यसका बाद।
दामी ल। महँगो बस्न आयो।
भुटेले खतरा मन पराउँछ कि त्यसले।
यहाँ छ, यहाँ लिएर जाने।
ऊ त्यहाँ झरेछ बाबु।
चिनी खास त।
अघि यता साइडमा अगाडि पनि कति छ।
यहाँ आइदिनु यहाँ। हरियो सब सर्वल ढ्याप्प सल्ला फेरि। अन्डा पो त्यो। ल। खाँदै बस्छ हो?
मिठो छ।
खाएन, नखाइकन मिठो भन्छ। कस्तो हो?
मिठो।
हुँ?
मिठो।
कस्तो हो नि खस्छ? पैसा ल्याइ ओए, धेरै नलैजा। एउटा बेला चाहिँ 5 रुपियाँ। सो गाइज, आज भिडियो यतै इन्ड गर्नुपर्ने हुन्छ होइन। अनि फेरि आगामी दिनहरू भेट्दै गरौँला। जो जो लास्टसम्म भिडियो हेरिदिनु भएको छ उहाँलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै यहाँ म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय मेरो देश।